नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर, साथसाथै आज दुईवटा सेक्टरको एनालाइसिस पनि लिएर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला छिटो छिटो नै हामी नेप्सेको समरी मार्फत सुरु गरिहालौँ। नेप्सेको समरीमा के छ त अब आजको अवस्था भनेर तपाईहरुलाई जानकारी गराउँदैछु। आजको यदि अवस्थाको कुरा गर्नुहुन्छ भने नेप्से 13.04 अङ्कले बढेर माथि गएको छ, 2782.16 को बिन्दुमा पुगेको छ। आज 0.47%, 0.47%ले मार्केट बढेको हामी देख्न सक्छौँ। कारोबार रकम भने हिजोको भन्दा केही थोरै छ, तर त्यो अस्तितिरको भन्दा राम्रै कारोबार हो। एभरेज कारोबार रकम भन्दा बढी नै कारोबार भएको छ। यो आधारमा आजको कारोबार रकम 5 अर्ब 39 करोड रहेको हामी देख्न सक्छौँ। र सब इन्डेक्सहरूको कुरा गर्नुपर्दा आज प्राय गरेर रातो हरियो रातो हरियो हुँदै गर्दाखेरि ब्याङ्किङ सेक्टरमा अलिकति घट्न गएको छ। Trading sector, hotel and tourism sector अलिकति घटेको देख्न सकिन्छ भने बाँकी सेक्टरहरू प्राय बढेको देख्न सकिन्छ। लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र म्यानुफ्याक्चरिङ सेक्टर पनि केही घटेको देख्न सकिन्छ। समग्रमा आज सबैभन्दा बढी बढेको सेक्टर अदर सेक्टर हो। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर र हाइड्रो पावर सेक्टरको जुन स्टकहरू छ त्यो चाहिँ अलिकति बढेको छ। आजको मैले जुन सेक्टर एनालाइसिसमा माइक्रो फाइनेन्स सेक्टर र हाइड्रो पावर सेक्टरको अवस्था के छ भनेर तपाईहरुलाई जानकारी गराउन चाहन्छु र छिटो छिटो मैले भिडियोलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा पहिला मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईहरुलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ भने मेरो फेसबुक पेज एनबी थापामा गएर पनि तपाईँले एउटा लाइक गर्न सक्नुहुन्छ। र डिस्क्लेमर भनिहालौँ, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोला। हाम्रै भिडियोको आधारमा मात्रै सेयरको खरिद बिक्री नगर्नुहोला। यो शैक्षिक प्रयोजनको लागि बनाइएको भिडियो हो। र हामी नेप्सेको यदि अपडेटतर्फ जान्छौँ भने नेप्सेको टेक्निकल्ली के छ अवस्था भनेर तपाईहरुलाई देखाउँदैछु। मैले जुन एउटा प्राइस च्यानल जुन यो लोअर डाउन भइसके पछाडिको अप भएको प्राइस च्यानल देखाएको थिएँ, कोरेको थिएँ विगतको हप्तादेखि नै। यो च्यानललाई यदि हेर्नुहुन्छ भने मार्केट यो च्यानलमा एउटा बाटो बनाउँदैछ भनौँ न, जसरी हामीले बाटो बनाउँछौँ त्यो बाटो अनुसार चल्नको लागि त्यसै गरी मार्केटले पनि एउटा बाटो बनाउँदैछ। अहिले चाहिँ अप्पर साइडतिर छ, त्यो कारणले गर्दा हामीले खासै लोअर प्राइसलाई रिजेक्सन गरिरहेको छ हिजोको दिनमा पनि आजको दिनमा पनि। त्यसको मतलब करेक्सन आउन मानिरहेको छैन, मान्छेहरूले सेयर बेच्न मानिरहेका छैनन्, किन्नेहरूको बाहुल्यता बढी भइरहेको हामी देख्न सक्छौँ। यो आधारमा सानो सानो क्यान्डल, हुन त मैले हिजो पनि भनेको थिएँ आज बिहिबारको क्यान्डल हो, बिहिबारको क्यान्डल त्यति ठुलो नआउन पनि सक्छ, तर पनि समग्रमा यदि भन्नुहुन्छ भने मार्केटमा घट्न मानिरहेको छैन मार्केटले। त्यो आधारमा मार्केट माथितिरै जान खोजेको छ। कहिलेकाहीँ मैले करेक्सन भनिरहँदा, करेक्सन सानो आउन सक्छ भनिरहँदा आज र हिजोको कुरा गर्नुभयो भने सानो लोअर प्राइस रिजेक्सन भयो, यो पनि एउटा करेक्सन हुन सक्छ जसलाई हामी इन्ट्राडे करेक्सन पनि भन्न सक्छौँ। यसरी इन्ट्राडे करेक्सनमै मात्र सीमित भएर मार्केट माथि गइदियो भने त त्यो हाम्रो लागि नै एउटा सौभाग्यको कुरो हो भन्नुपर्छ। रातो क्यान्डल नबनिकनै माथितिर जानै खोज्दैछ भने त्यो एकदमै राम्रो कुरा हो। तर समग्रमा मार्केटमा लोअर प्राइस रिजेक्सन भएको छ, यो एउटा राम्रो कुरा हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लोअर लाइन जुन छ यो लोअर लाइन तलतिर फैलिन खोजेको छ भने अप्पर लाइन माथितिर फैलिन खोजेको छ। भन्न खोजेको मतलब यो वाइड हुन खोजेको छ। यसले समग्रमा मार्केट अझ बढ्दैछ भन्ने सङ्केत चाहिँ बोलिङ्गर ब्यान्डले दिइरहेको छ। जुन मिडल ब्यान्ड जुन 20 डेज मुभिङ एभरेजभन्दा धेरै माथि मार्केट गइसकेको हामी देख्न सक्छौँ, अप्पर ब्यान्डमा टच भइसकेको छ। यो आधारमा पनि हामी मार्केटप्रति पोजिटिभ हुने सम्भावनाहरू धेरै छन् भनेर जानकारी गराउन चाहन्छु। अब अरू इन्डिकेटरहरूको के छ त अवस्था, त्यो बारेमा पनि जानकारी लिइहालौँ। जस्तै हामी मुभिङ एभरेज ट्रिपलमा यदि 20, 50 र 200 दिनको मुभिङ एभरेजलाई हेर्छौँ भने 200 दिनको मुभिङ एभरेज त धेरै तल आइसकेको। अब आजको प्राइसको कुरा गर्नुपर्दा 50 दिनको मुभिङ एभरेज लाई पनि ब्रेक गरिसकेको छ। 50 दिनको मुभिङ एभरेजलाई ब्रेक दिइसकेको छ। त्यो कारणले गर्दा आगामी दिनमा यसले नयाँ हाइट बनाउने सम्भावना अब चाहिँ कायम नै रहेको हामी बुझ्न सक्छौँ। यसलाई यदि आधार मान्ने हो भने अब चाँडै नै यो 20 र 50 दिनको मुभिङ एभरेजको क्रसओभर पनि हामीले देख्न सक्छौँ, जसले अझ मार्केटलाई पोजिटिभ बनाउने तर्फ लाने गरेको देख्न सकिन्छ। र इन्डिकेटर वाइज अरू इन्डिकेटरको के छ अवस्था भन्ने बारेमा पनि जानकारी गराइहालौँ। त्योभन्दा पहिला यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ, कुन सेयर बेच्ने, कुन सेयर किन्ने, कहिले किन्ने, कहिले बेच्ने भन्ने दुविधा छ अथवा तपाईँ नयाँ हुँदाखेरि त्यसरी थाहा पाउनु भएको छैन भने हामीले पर्सनल गाइडेन्स सर्भिस पनि दिन्छौँ। त्यो पर्सनल गाइडेन्स सर्भिसमा तपाईँहरूलाई हरेक दिन स्क्रिप्टहरू दिन्छौँ, तपाईँहरूको स्टकको एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे जानकारी दिन्छौँ। Active property investment group private limited मार्फत हामीले यो सर्भिस दिइरहेका छौँ। यदि तपाईँ पनि यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यो नम्बरमा आएर कन्ट्याक्ट गर्नुहोला फर्दर डिटेल लिनको लागि। र अब इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने इन्डिकेटरमा आरएसआई 60 भन्दा मुनि नै देख्न सकिन्छ। आरएसआई लेभल लगभग 56 को लेभलमा देख्न सकिन्छ, बिस्तारै माथि गइरहेको हामी देख्न सक्छौँ। एमएसिडी जुन वाइड हुने एमएसिडी लाइन र सिग्नल लाइन वाइड हुने क्रम जारी नै छ। त्यसै गरी हिस्टोग्राम बढ्ने क्रम जारी नै छ। यो आधारमा मार्केटमा बुलिस मोमेन्टम स्ट्रङ हुँदैछ भनेर हामी बुझ्न सक्छौँ। जुन डिएमआईलाई हेर्छौँ भने पोजिटिभ क्रसओभर भइसकेको हामी देख्न सक्छौँ। आज थोरै तल झुकेको देख्न सकिन्छ प्लस डिआई लाइन, तर आजको क्यान्डलले गर्दा हो, खासै यसले पोजिटिभ क्रसओभर भइसकेको छ। एडिएक्स लाइन थोरै तल आएको देख्न सकिन्छ, सायद भोलितिर एडिएक्स लाइन पनि माथितिर जाने सम्भावना प्रबल भएको हामी देख्न सक्छौँ। यसरी समग्र नेप्सेलाई हेर्छौँ भने नेप्सेबाट हामी पोजिटिभ हुन्छौँ। विशेष गरेर 50 दिनको मुभिङ एभरेज जुन एक्सपोनेन्टियल मुभिङ एभरेज छ त्यो मुभिङ एभरेजभन्दा माथि नै क्लोज भइसकेको छ। त्यसले गर्दा पनि आगामी दिनमा झन् पोजिटिभ हुने सम्भावना र जुन यो 3200 को लेभल जसलाई हामीले प्रिभियस हाइट अथवा यो हिस्ट्रीलाई ब्रेक गर्नको लागि चाहिँ अब आतुर छ भनेर बुझ्नुपर्ने हुन्छ। र यति भन्दै अब सेक्टरमा कुन सेक्टर, अहिले मैले भनेको थिएँ दुईवटा सेक्टर, त्यो सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी दिइहालौँ। सबैभन्दा पहिला माइक्रो फाइनेन्स सेक्टर। माइक्रो फाइनेन्स सेक्टरको यदि कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा हामी हेर्छौँ एकदमै राम्रो पोजिटिभ देखिएको छ माइक्रो फाइनेन्स सेक्टर पनि। ल हेर्नुहोस्, माइक्रो फाइनेन्स सेक्टरमा पनि 20 र 50 दिनको मुभिङ एभरेजको पोजिटिभ क्रसओभर दिने क्रम जारी छ, हुँदैछ, अथवा केही समय पछाडि त्यो पोजिटिभ क्रसओभर दिने सम्भावना प्रबल देखिएको छ। अहिले 20, 50, 200 तिनवटै मुभिङ एभरेजभन्दा माथि देखिएको छ क्यान्डलहरू र एकदमै आज बुलिस मरुबोजो क्यान्डल बनेर क्लोज भएको छ। यसले समग्र माइक्रो फाइनेन्सलाई अझ राम्रो स्कोप छ भन्ने कुरा देखाएको छ। माइक्रो फाइनेन्सहरूको पनि बोनसको सिजन भएको कारणले गर्दाखेरि पनि यो बेलामा माइक्रो फाइनेन्स बढ्नु स्वाभाविक प्रक्रिया पनि हो, तर लामो समयदेखि बढ्न सकिरहेको थिएन। र प्रिभियस हाइटको कुरा गर्नुपर्दा 6000को लेभल यसको पहिलो टार्गेट हुन जान्छ। यो सजिलै एचिभ गर्न सक्ने सम्भावना चाहिँ देखाइसकेको हामी पाउन सक्छौँ माइक्रो फाइनेन्स सेक्टरले। त्यही भएर आगामी दिनमा माइक्रो फाइनेन्स सेक्टरमा राम्रो मोमेन्टम हामी देख्न सक्छौँ भन्ने कुरा पनि बुझ्न सकिन्छ। अथवा माइक्रो फाइनेन्स सेक्टर जसले होल्ड गरेर बस्नुभएको थियो उहाँहरूको लागि विशेष हुने सम्भावना पनि देखिसकेको हामी पाउन सक्छौँ। यो आधारमा यदि भन्छौँ भने माइक्रो फाइनेन्स सेक्टरबाट यदि माइक्रो फाइनेन्स सेक्टरलाई जसले होल्ड गरेर बस्नुभयो उहाँहरूले जित्नुभयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्डको पाटोबाट यदि हेर्छौँ भने के देख्न सकिन्छ त्यो पनि देखाइहालौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा टच भइसकेको छ। अप्पर ब्यान्डमा टच हुनु भनेको यसले चाहिँ अझ बुलिस मोमेन्टम कायम नै राखेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसरी अप्पर ब्यान्डमा टच भइसके पछाडि कति माथि जान्छ भन्ने कुरा सम्भावना अहिले पनि देख्न सकिँदैन। अब यो भोलिका दिनमा थाहा हुने कुरा हो, तर अहिलेको लागि एउटा राम्रो मोमेन्टम क्रिएट गरिसकेको छ माइक्रो फाइनेन्स सेक्टरले भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। अघि नेप्सेमा देखाएको जस्तै लोवर ब्यान्ड र अप्पर ब्यान्डको जुन एज छ त्यो चाहिँ वाइड हुँदै गइरहेको छ, जसले गर्दा मार्केट चाहिँ राम्रै बुलिस हुने सम्भावना कायम रहेको माइक्रो फाइनेन्स सेक्टरमा हामी देख्न सक्छौँ अहिले तत्कालको लागि भनेर। र माइक्रो फाइनेन्स सेक्टरको यदि कुरा गर्नुपर्दा बोलिङ्गर ब्यान्डलाई हामीले हेऱ्यौँ, त्यसै गरी यसको आरएसआई लेभल हेर्नुभयो भने आरएसआई पनि आज 60को लेभल क्रस गरिसकेको छ, लगभग 60.3 को लेभलमा पुगिसकेको छ आरएसआई लेभल पनि। यो पनि एउटा राम्रो सङ्केत हो। त्यसै गरी एमएसिडीको कुरा गर्नुपर्दा पोजिटिभ क्रसओभर भइसकेको छ। सिग्नल लाइन एमएसिडी लाइन 0 लेभलभन्दा मुनि नै भए पनि माथि जाने क्रम जारी छ। हिस्टोग्राम दिनानुदिन बढ्दै गइरहेको देख्न सक्छौँ। यो पनि एउटा राम्रो बुलिस मोमेन्टमको सिग्नल भइसकेको छ। डिएमआईबाट हेर्दाखेरि पोजिटिभ क्रसओभर दिइसकेको छ। एडिएक्स लेभल भने थोरै तल अलिकति विक देख्न सकिन्छ। समग्रमा मार्केटमा माइक्रो फाइनेन्स सेक्टरले राम्रो बाजी मार्न सक्ने सम्भावना यहाँ देखिएको छ। अहिले तत्कालको लागि सबैभन्दा स्ट्रङ सेक्टर भनेर माइक्रो फाइनेन्स सेक्टरलाई हामी बुझ्न सक्छौँ। यहाँ देख्नुभयो भने यो एउटा हायर हाई बनाइकन हायर लो बनाएर अर्को हायर हाई बनाउने तर्खरमा देखिएको छ। यो हायर हाई पछाडि यसलाई ब्रेक गर्छ अथवा फेरि हायर लो बनाउन तलतिर आउँछ भन्ने चाहिँ भोलिका दिनमा थाहा होला। त्यसलाई चाहिँ हामीले निरन्तर फलोअप गरिरहनेछौँ। र यसरी हेर्दाखेरि समग्रमा माइक्रो फाइनेन्स सेक्टर राम्रो देख्न सकिन्छ। यसमा मैले मुभिङ एभरेजको पार्टबाट अलिकति हेरिहालौँ। मुभिङ एभरेज 20, 50, 200बाट हेर्दाखेरि तिनवटै भन्दा माथि देख्न सकिन्छ। र अब हाइड्रो पावर सेक्टरको कुरा गरौँ। त्योभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ, डिम्याटहरू खोल्नुपर्ने छ अनलाइनमा भने तपाईँले हामीलाई एक्टिभ प्रपर्टी इन्भेस्टमेन्ट ग्रुपलाई सम्झन सक्नुहुन्छ। त्यहाँ वाट्सएप नम्बर छ, त्यसमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सेयर मार्केट सम्बन्धी बेसिक टेक्निकल एनालाइसिसका ट्रेनिङहरू र बेसिक फन्डामेन्टलका ट्रेनिङहरू, साथै तपाईँलाई लाइभ चार्ट कसरी हेर्न सकिन्छ भन्ने कुराहरूको जानकारीको लागि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर पनि छ, लाइभ चार्टको लिङ्क पनि राखिदिएको छु, त्यो लिङ्कमा आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरको के छ त अवस्था भनेर समग्रमा हामीले सबै सेक्टरहरूलाई केलाएर हेरिसकेको छौँ। ल हेर्नुहोस्, हाइड्रो पावर सेक्टरमा पनि हिजो अलिकति करेक्सन आएको थियो, एउटा क्यान्डलले करेक्सन दिएको थियो, तर त्यो एउटा हामीले 50 दिनको मुभिङ एभरेज जुन छ त्यसको रेसिस्टेन्ट हो भनेर बुझेका थियौँ भने आज चाहिँ आजको क्यान्डलले 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरिसकेको छ। अब चाहिँ यो पनि रकेट सरी नै उड्ने सम्भावना कायमै रहेको हामी देख्न सक्छौँ। समग्रमा भन्नुपर्दा यदि यसलाई यहाँ हेर्नुहुन्छ भने मुभिङ एभरेजको तर्फबाट हामीले ग्रिन सिग्नल पाइसकेको छ भने यहाँ यो जुन प्राइस च्यानललाई यदि हेर्नुहुन्छ भने एउटा यो लेभललाई ब्रेक गर्दा अझ राम्रो हुने सम्भावना हामी देख्न सक्छौँ। यो प्राइस च्यानललाई ब्रेक गर्छ भने यसले नयाँ हाइट सजिलै बनाउन सक्छ। यसको पहिलो टार्गेट लगभग 3800को लेभल, 3875को लेभल चाहिँ एउटा पहिलो टार्गेट हुन सक्ने सम्भावना देखिएको छ यहाँबाट हेर्दाखेरि, मुभिङ एभरेजको पार्टबाट हेर्दाखेरि भने। बोलिङ्गर ब्यान्डबाट यदि हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट के देख्न सकिन्छ, त्यो बोलिङ्गर ब्यान्डको पनि अप्पर ब्यान्डलाई लगभग हेर्नुहोस्, अप्पर ब्यान्ड र लोवर ब्यान्डलाई वाइड बनाउँदै मासतिर गइरहेको देख्न सक्छौँ। यो एउटा राम्रो सङ्केत हो। हाइड्रो पावर सेक्टरले पनि आगामी दिनमा राम्रै धुम मचाउने सम्भावना हामी देखिसकेका छौँ र यहाँबाट देख्न सक्छौँ पनि भनेर जानकारी गराउन चाहन्छु। भने आरएसआई लेभल अहिले पनि लगभग 55को लेभलमा छ। आरएसआई लेभल लगभग नेप्से सँगसँगै मासतिर जाने क्रममा जारी छ। 55-56को level MACD line positive crossover भइसकेको छ, जिरो लेभलभन्दा मुनि छ, सायद माथि जाने सम्भावना कायम नै रहेको छ भने डिएमआईबाट हेर्दाखेरि पोजिटिभ क्रसओभर हिजो नै भइसकेको हामी देख्न सक्छौँ, तर आज थोरै नेगेटिभ देखिएको छ। यो किन नेगेटिभ देखियो? तलतिर झुकेको देख्न सकिन्छ, तर समग्रमा यो पोजिटिभ क्रसओभर भइसकेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। यसले गर्दा सायद हिजोको रातो क्यान्डलले गर्दा थोरै न्यारो देखिएको हुनसक्छ। समग्रमा पोजिटिभ क्रसओभर आइसकेको छ र हाइड्रो पावर सेक्टरलाई पनि राम्रो स्कोपको रूपमा लिन सकिन्छ। किन भन्दा यो पालि यदि यो करेक्सन 2 महिनाको करेक्सन यदि हेर्नुभयो भने हाइड्रो पावर सेक्टरमा लगभग 40-45% करेक्सन देखिएको थियो। त्यो 40-45% करेक्सन चाहिँ भर्खरै 1/3 जस्तो मात्रै कभर भएको हामी देख्न सक्छौँ, बाँकी 2/3 कभर हुन बाँकी नै छ। त्यसैले माथि किनेर बस्नुभएकोहरू ढुक्क भएर बस्न सक्नुहुन्छ। अहिलेलाई वेट एन्ड वाच गर्नुहोस् अथवा एभरेजिङ गर्नुभएको छ भने अझ राम्रो हुन सक्थ्यो तपाईँको लागि भनेर जानकारी दिँदै आजको प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै अहिलेको प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।